तेस्रो सुनसरी टेक्निकल कलेज एमेच्योर ओपन गल्फ टुर्नामेन्टको उपाधि ८ हेण्डिक्याप गल्फर तिलक राईले हात पारेका छन्। १८ होल पार ७० को कोर्समा ३ अण्डर ६७ कार्ड बनाउँदै राईले उपाधि हात पारेका हुन्। विजेता राईले फ्रन्ट नाइनमा ३६ कार्ड र ब्याक नाइनमा ३९ कार्ड बनाउँदा उपविजेता कातिचाले फ्रन्ट नाइन ४५ कार्ड र ब्याक नाइनमा ४६ कार्ड बनाएका थिए। धरान गल्फ क्लबको आयोजनामा बुधबार निर्वाणा कन्ट्री क्लब तथा गल्फ रिसोर्टमा सम्पन्न एकदिवसीय खेलमा २३ हेण्डिक्याप गल्फर पिटर कातिचा २ अण्डर ६८ कार्ड बनाउँदै उपविजेता बनेका थिए। स्ट्रोक प्लेको आधारमा खेलाइएको प्रतियोगितामा महिलातर्फ ४ अण्डर ६६ कार्ड बनाउँदै २४ हेण्डिक्याप गल्फर नोर्गिन पाख्रिन च्याम्पियन बनिन्। नोर्गिनले फ्रन्टमा ४६ कार्ड र ब्याक नाइनमा ४४ कार्ड बनाएकी थिइन्। उपविजेता बनेकी कोरियन नागरिक ली एलकेले लेभल पार खेलेकी थिइन्। उनी २० हेण्डिक्याप गल्फर हुन्। बबिन्द्र राई २ ओभर ७२ कार्ड बनाउँदै ग्रस विजेता बन्दा रनर अप गल्फर सन्तोष लिम्बुले ४ ओभर ७४ कार्ड बनाए। बबिन्द्रले फ्रन्टमा लेभल पार खेल्दै ब्याकमा ३७ कार्ड बनाउँदा सन्तोषले फ्रन्टमा ३७ र ब्याक नाइनमा ३८ कार्ड खडा गरे। लङ्गेस्ट ड्राइभमा बुद्धिमान सुनुवार, नियरेस्ट टु the पिनमा हरिबहादुर राई, बुगी विजेता विजय राई र मोस्ट बर्डिजमा पूर्ण लिम्बू र जुनियरतर्फ रितेश तामाङ विजेता बनेका थिए। पूर्वका २८ एमेच्योर गल्फर सहभागी प्रतियोगितामा २ विदेशी खेलाडी प्रतिस्पर्धामा उत्रिएका थिए। ५ महिला र २३ पुरुष गल्फरले प्रतिस्पर्धा गरेको आयोजक क्लबका अध्यक्ष पूर्ण लिम्बुले बताए। विजेताहरूलाई कोशी अञ्चल प्रहरी कार्यालय प्रमुख एसएसपी ज्ञानविक्रम शाह, प्रायोजक सुनसरी टेक्निकल कलेजका सञ्चालक अध्यक्ष लेखिराज सुब्बा लगायतले पुरस्कार वितरण गरेका थिए।